तर पनि त्यो ठाउँमा चाहिँ म धुरधुरतिर रोएरै म आएको छु त्यहाँबाट हैन। मलाई आयोजकले पनि पैसा नदिएर होला, जुन मलाई बिचमा लाने मान्छेले नै पैसा दिनुभएको त्यो पनि। पछि जुन पारिश्रमिकको लागि त म रोइनँ, तर खाजा खाँदादेखिको लिएर अब सबै म सँगै हामी एक लाइनमा कलाकारहरू हामी बस्दा अब सबै मेरै छेउसम्मकोलाई र मेरै उतैपट्टिकोलाई बाँड्दै सबैले खानुभयो होइन। अब त्यो बेला चाहिँ जिन्दगीमा सबैभन्दा लागेको दुःख चाहिँ मलाई त्यो हो। गाउँघरमा जन्मेकी हिउँ जस्ती गोरी, झुपडीमा हुर्केकी नेपालकी छोरी। कुनै कुनै ठाउँ मै आफै कार्यक्रममा जाँदा चाहिँ अलिकति फरक व्यवहार चाहिँ विदेशकोमा चाहिँ होइन, अब भनौँ न यो नेपालतिर चाहिँ कुनैमा चाहिँ अब अलिकति फरक पाएको छु। हामी एउटा डिसेबल नर्मल व्यक्तिमा हरेक ठाउँमा त सामना गर्नै पर्छ, गाह्रो त सबैलाई छ होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
हजुर, आजको हाम्रो अतिथि हुनुहुन्छ समला राई, उहाँ गायिका पनि हुनुहुन्छ र उहाँले को बारेमा भन्नुपर्दा उहाँले चाहिँ सानैमा एउटा खुट्टा गुमाउनु भएको थियो। आज भाग्यले भनौँ, संजोगवश भनौँ, के भनौँ, उहाँसँग भेट भएको छ। आउनुहोस् यति बेला स्वागत गरौँ उहाँका के कसरी दिनहरू बितिरहेका छन् र यो खुट्टा कसरी गुमाउनु भयो, खास हामी यो विषयमा रहेर कुराकानी गर्नेछौँ। यति बेला स्वागत गरौँ। दिदी नमस्ते।
अहिले जे जति हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म समला राईको तर्फबाट नमस्ते। र अहिले तपाईँले सोध्नुभयो, मेरो चाहिँ यो जुन जन्मिएको चाहिँ 4 महिना भनौँ न, 4 महिनामा चाहिँ आगोमा परेर मेरो गाउँ खोटाङ हो, खोटाङ जिल्ला जाल्पा गाविस वार्डमा बादशाह सरकार, अहिले चाहिँ रूपाकोट मजुवागढी नगरपालिका छ।
हजुर।
त्यहाँ चाहिँ म जन्मेको 4 महिनामा चाहिँ मेरो राति सुत्दा आगोमा परेर चाहिँ खुट्टा जलेको। अनि त्यो उपचारको क्रममा चाहिँ मेरो ओखलढुङ्गाको टेकानपुरमा चाहिँ लगेर अपरेसन गर्दा खुट्टा काट्नुपर्ने भएको रे।
हजुर हजुर। तपाईँले कसरी थाहा पाउनुभयो, कति वर्षको भइसकेपछि बुझ्नुभयो? फ्यामिलीले त भन्नुभयो होला नि त तिम्रो यस्तो यस्तो भएको थियो भनेर।
अब कस्तो भने म चाहिँ जस्तै म बच्चैदेखि म चाहिँ अब त्यो थियो होइन, मलाई थाहा भएन।
हजुर।
अब अलिकति म जुन बुझ्ने भएपछि चाहिँ अब म सबैले सोध्नुहुन्थ्यो कि के भएको हो भनेर मलाई हेर्नु आउनुहुन्थ्यो कहाँ कहाँबाट, स्कुलबाट पनि।
हजुर।
म अब गाउँमा चाहिँ म यो अहिले चाहिँ म यो बैसाखीको साहरामा हिँडेको छु होइन।
हजुर।
तर जुन म पहिले चाहिँ गाउँमा चाहिँ म त्यत्तिकै बच्चामा चाहिँ जति मेरो बालापन चाहिँ लट्ठी पनि नटेकी मैले चाहिँ त्यो एउटा खुट्टाले यस्तो उफ्रिँदै हिँडेर स्कुल पनि त्यसरी नै मैले एसएलसीसम्म पढेँ। अनि मलाई थाहा थिएन अब के भएको हो भन्नुहुन्थ्यो उहाँहरूले। अनि मैले मेरो आमासँग सोद्धा सबैले मलाई हेर्नु आउनुहुन्छ, मलाई के भएको छ आमा भन्दा आमाले तँलाई के पनि भएको छैन भन्नुहुन्थ्यो होइन। अनि मलाई त्यो फिल नै हुँदैन थियो, एक त मेरो परिवारले पनि त्यो फिल हुनु दिनु भएन।
हजुर।
अनि त्यो पछाडि जब म बुझ्ने भएपछि चाहिँ अब मलाई हरेक अब मेरो उमेर पनि आयो, हरेक कुराको समस्या हुँदै अब म बुझ्ने भएपछि चाहिँ ओहो म यस्तो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। अनि त्यो बेला मैले के भएको कसो भएको अब अरू बेला पनि सुन्थेँ, यसको सानोमा चाहिँ बच्चामा आगोमा परेर भन्ने आमाले बुवाहरूले घरमा कुरा गर्नुहुन्थ्यो, अनि मलाई थाहा भएको हो।
हजुर। हजुर।
त्यस्तो फिल।
त्यति बेला हजुरलाई कस्तो हुन्छ नि, म फर्स्ट टाइम जब तपाईँले बुझ्ने हुनुभयो एउटा खुट्टा नहुँदा होइन, त्यति बेला हजुरलाई कस्तो भएको थियो, कस्तो फिल गर्नुभयो?
हजुर हजुर। मलाई त्यस्तो फिल कहिले पनि भएन, किनभने म एकदम म यस्तो छु भन्ने मलाई फिलिङ्स नै गराउनु भएन घर परिवारले।
हजुर।
म सानै बच्चैदेखि एउटा गाउँमा जन्मेको हो र गाउँमा मैले गर्नु सक्ने एउटा मात्रै मैले भारी बोक्ने काम गरेको छुइनँ होइन।
हजुर।
तर सबै के अरे मैले घर लिप्नुदेखि घरको सरसफाइदेखि खानपिनदेखि घरभित्रको कामहरू मैले आफै धोइधाई सरसफाइ गर्ने कामहरू मैले गर्थेँ।
हजुर।
अनि मलाई त्यो अब आफूले गर्नु नसक्ने हो भने चाहिँ त्यस्तो फिल हुन्थ्यो होला, तर मैले अब सबै गर्दै आएँ, त्यही भएर मलाई त्यस्तो फिलिङ्सहरू केही पनि भएन मलाई।
अहिले चाहिँ केही कि लाग्दैन जस्तो दुईटै खुट्टा भइरहँदाखेरि?
मलाई त्यस्तो लाग्दैन, किनभने म यस्तो हुनु नै म भाग्यमानी, किनभने मेरो आमा त्यस्तो हुनुहुन्छ नि।
हजुर।
अब म यो हुनु नै एउटा समला भनेर चिनिएको छ नि, एउटा मेरो हौसला नै म जुन यो छु त्यही नै मेरो ठुलो हौसला लाग्छ मलाई त।
ओके, हजुर चाहिँ गायिका पनि हो होइन, जहाँसम्म मलाई लाग्छ तपाईँले धेरै गीतहरू गाउनुभएको छ, तर तपाईँ त्यति धेरै मिडियामा छाउनु भएन या भनौँ चर्चित हुनु भएन होइन।
हजुर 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 हजुर
आफूले काम गरिरहँदा पनि थोरै केही प्रशंसा नपाउँदा पनि मनमा त अलिअलि कति कति पीडा हुन्छ होला।
हजुर।
हजुरलाई के लाग्छ आफू अगाडि नबढ्नु या भनौँ थोरै मात्राले चिन्नु के हो, के को कमी कमजोरी भयो होला जस्तो लाग्छ?
मलाई मेरो कमी कमजोरी भन्दा पनि कस्तो भने अब मलाई धेरै मेरो माया गरिदिने मेरो भगवान्हरू हुनुहुन्छ, दर्शक श्रोताहरू, मैले माया पाएको छु, उहाँहरूले गर्नुभएको छ होइन। अब म त्यति म अरू जस्तो हाइलाइटमा त छैन, त्यही भए तापनि एउटा मलाई चिन्ने समला राई एउटा गायिका प्लस मलाई ए माया सर र मेरो फर्स्ट एल्बम पनि पूर्वेली जुहारे गीत हो। म खुसी नै छु र प्लस मलाई उहाँहरूले माया गर्नु भएन र म त्यसमा दुखी छु चाहिँ मलाई त्यो फिल हुँदैन।
जति माया पाउनु भएको छ त्यसैमा तपाईँ खुसी हुनुहुन्छ।
म खुसी छु, मैले मिहिनेत गरिरहेको छु, निरन्तरता दिएको छु, अब जे होस् कोसिस गरिरहेको छु। अब अहिले चाहिँ म 1-2 वर्ष ग्याप मेरो, किनभने सानो बेबी भएको कारणले गर्दा हो। त्यही पनि म बाबु पेटमा हुँदा पनि मैले अरूको गीतहरू प्लस मेरो आफ्नै पनि रेकर्ड गरेको छु। अब एउटा एउटा पछिको लागि केही रहोस् कस्तो हुन्छ त्यो बेला भन्ने उसले पनि रेकर्ड गरेको छु र प्लस मैले अरूकोमा पनि गाएको छु, अहिले पनि मैले गाइराखेको छु। अब मेरो जे होस् नयाँ नयाँहरू आउँछ, अलिकति बिचमा हरायो भन्ने मेरो दर्शक श्रोताहरूको गुनासो थियो। त्यो म उहाँहरूको लागि चाहिँ म छिट्टै नै बजारमा गीतहरू म ल्याउँदैछु, उहाँहरू त्यसको लागि चाहिँ छिट्टै हेर्नु सक्नुहुनेछ उहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ, हामी यति बेला एउटा गीत सुनौँ हजुरको।
अब म मेरो एउटा गीत चाहिँ अब सबै पहिले ऊ छ, मलाई एकदमै मन परेको मेरो एउटा राष्ट्रिय गीत छ होइन। अहिले चाहिँ म अलिकति मेरो भोकलको कारणले पनि म अहिले भन्दा नि मेरो धेरै मेरो ए माया सरर एल्बमदेखि मेरो जुन पहिलेको नेचुरल त छैन, म बिरामीले गर्दा अलिकति मेरो स्वरमा चाहिँ समस्या आयो र प्लस अहिले पनि अब मौसम पनि त्यस्तै छ। म अलिकति मेरो एउटा गीत चाहिँ राष्ट्रिय गीत नै गाउनु पर्ला।
हजुर।
गाउँघरमा जन्मेकी हिउँ जस्ती गोरी, झुपडीमा हुर्केकी नेपालकी छोरी, कोही भन्छन् मलाई नक्कली मोरी, म त नेपालकी छोरी, म त नेपालकी छोरी। यसको शब्द छ प्रियजन राई र यसको सङ्गीत छ बुद्ध राई, उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। यो चाहिँ गीत छिट्टै नै अब तपाईँहरूले मेरो म्युजिक भिडियो देख्न सक्नुहुनेछ।
भनेपछि म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ हजुर है?
हजुर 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 हजुर।
कि कहिलेसम्म हामी हेर्न पाउँछौँ होला?
अब आउँछ छिटै नै, तर यति नै चाहिँ भन्नु सकिँदैन अब, किनभने अब हरेक अब सबै भिडियो मात्रै बनाएर हुँदैन, त्यसलाई एडिट गर्नुपऱ्यो, अब इत्यादि सबै गर्दा जस उहाँहरूले चाहिँ धेरै चाहिँ कुर्नु नपर्ला जस्तो लाग्छ मलाई।
ओके, एउटा कलाकार भइसकेपछि देश विदेश भइ नै रहन्छ होइन? सो हजुर कतिको देश विदेश धाउनु भएको छ?
म अरू जस्तो धेरै चाहिँ म गएको छैन होइन, अब अहिलेभन्दा धेरै 5 वर्ष अगाडि नै हो। म 4वटा देश गएँ 4-5 वर्ष अगाडि। अनि किनभने म फर्स्ट चाहिँ हङकङ गएँ। त्यो हङकङमा चाहिँ मलाई सहारा फुटबल क्लब हङकङले लानुभएको थियो। म हङकङ गएँ। अनि त्यो पछाडि लगातार म कतार गएँ। कतारमा चाहिँ उहाँहरूले कतारमा चाहिँ मलाई खोटाङ सेवा समाज किराँत राई आयोखा अनि खोटाङ हलेसी सहकारी संस्था उहाँहरूले लानुभएको थियो। अनि फेरि लगातार दुबई गएँ। दुबईमा चाहिँ मलाई किराँत राई आयोखा अनि खोटाङ सेवा समाजले लानुभएको थियो। अनि जस्ट त्यसको फेरि 1 वर्ष पछाडि कोरिया पनि म गएँ, किराँत राई आयोखा खोटाङ सेवा समाजले लानुभएको थियो। अहिले चाहिँ अब 3-4 वर्ष भयो म बाहिरको यात्रा मेरो भएको छैन अहिले चाहिँ।
तपाईँले बिचमा थोरै म ग्याप भएँ आउन पाइनँ भनेर भन्नुभयो, एउटा छोराको सानो बच्चा छ त्यही भएर भन्नुभयो, एउटा कारण छोरा मात्रै हो कि अरू केही पनि थियो?
हजुर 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 हजुर। अब यस्तो हो, किनभने अब मैले मात्रै विदेश जानुपर्छ भन्ने पनि मैले सोच्नु हुँदैन।
नो नो, मैले विदेशको कुरा गर्न होइन, तपाईँले जुन बिचमा चाहिँ गाउनुको लागि थोरै ग्याप गरेँ भनेर भन्नुभएको छ होइन?
हजुर हजुर। ए ए हजुर। ए अँ, त्यो चाहिँ यस्तो म ग्याप भन्दा पनि कस्तो भयो भने अब जो कोहीलाई पनि मैले यो राम्रो बनाउँछु, यो राम्रो गर्छु, यो राम्रो छ भन्ने त सबैको मनमा हुन्छ, मिहिनेत पनि गरिन्छ होइन, लगनशीलता पनि हुन्छ हाम्रो त्यति नै।
हजुर हजुर हजुर
तर पनि अब मेरो जस्ट विदेश चाहिँ मेरो कुन भने ए माया सरर गीत चाहिँ मेरो फर्स्ट एल्बम पनि हो र प्लस ए माया सररले चाहिँ मलाई अब सबैले मन पराइदिनु भयो, माया पनि गरिदिनु भयो।
हजुर।
अनि त्यो भएर चाहिँ त्यो गीत चाहिँ मेरो एकदम राम्रो चलेर अब सबैले गीत माया गरिदिनु भएर अनि त्यही भएर मैले पछि पनि अब किनभने दर्शक श्रोताहरूलाई होला मैले त मिहिनेत गरी नै राखेको छु, निरन्तरता दिएको हो। तर मैले अब वर्षमा एउटा दुईवटा तिनवटा भिडियो त मैले लिइराखेकै छु बजारमा। तर जुन पहिलेको म बजारमा आउनु सकेँ त्यो टाइपको चाहिँ गीत मैले बनाउनु सकिनँ कि भन्ने मलाई पनि एउटा फिल भएको छ। दर्शक श्रोताहरूलाई अब एउटा मनपर्ने उहाँहरूको इच्छा अनुसारको पनि हामीले बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ बनाइनँ कि भन्ने कुराले चाहिँ अब अलिकति मेरो भ्युज पनि भएन, आएन, राम्रो भएन कि भन्ने मलाई एउटा फिल भएर चाहिँ म त्यति बजारमा अब आउनु सकिनँ होला भन्ने चाहिँ मलाई।
बिचमा त्यही भएर तपाईँले ग्याप गर्नुभयो।
हजुर हजुर।
ओके, फेरि तपाईँ कन्टिन्यू आउँदै हुनुहुन्छ होइन?
म त यसमै छु, अहिले पनि यसमै छु कि।
त्यही त, बिचमा केही ग्याप गर्नुभएको थियो, फेरि अब यसमै।
हजुर। बिचमा चाहिँ यसो मेरो सानो बेबी भएकोले गर्दा चाहिँ अलिकति कार्यक्रमहरू रेकर्डहरूमा सकिनँ, सकेको मात्रै अब मैले गरेँ। अनि त्यो भएर पनि अलिकति बिचमा केही ग्याप चाहिँ भएको हो मेरो।
ओके, तपाईँले भन्नुभयो अब दर्शकले चाहे अनुसारका गीतहरू ल्याउनुपर्छ, उहाँहरूले मागे अनुसारको होइन, त्यो सायद भएन होला भनेर भन्नुभयो, ठिकै छ।
हजुर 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 हजुर।
दर्शकले कस्तो गीतहरू मागेको जस्तो तपाईँलाई अहिले आएर तपाईँले थोरै केही त अध्ययन गर्नुभयो होला होइन, त्यही फेरि फेरि यसमै लागिराख्नु भएको छ भनेपछि थाहा पाउनुभयो होला दर्शकले कुन खालका गीतहरू मागिरहेका छन् भनेर, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ दर्शकहरूको चाहिँ कस्तो लाग्छ भने अब मेरो पनि एउटा लक हो, किनभने मैले मेरो गीत अब अहिले चाहिँ यो टाइममा चाहिँ मैले यस्तो गीत रेकर्ड गर्दा चाहिँ चल्छ है भनेर मैले तयारी गरेको हुन्छ।
हजुर
अब ठ्याक्कै अब त्यो एउटा मलाई मेरो लक छैन भने त्यो गीत अब दर्शकले पनि त मन अब जति धेरै हेऱ्यो जति भयो त्यसरी त दर्शकहरूले पनि एकले अर्काले हेरेर मन पराउने हो नि त।
हजुर।
अनि किनभने अब म चाहिँ कस्तो भने मैले एउटा पूर्वेली गाना गाएको छु होइन, अब एउटा त मैले अब दर्शकले मनपर्छ भनेर बनाएको हुन्छु, बनाएको पनि छु होइन। भर्खरै पनि अब अहिले नयाँ एउटा नयाँ पृथक खालकै भनेर राजपाल दाईसँग मैले बनाएको छु। हाम्रो उहाँ आशिष दाईले त सुन्नु पनि भएको छैन, त्यो मैले बजारमा ल्याएको छैन, किनभने अहिले चाहिँ ल्याइसकेपछि अब पुरानो पनि हुन्छ, सबैलाई इच्छा पनि हुन्न, एकचोटि सुनिसकेको भन्ने हुन्छ भनेर।
हजुर।
अब दर्शकहरूले त अब त्यही त अहिलेको यङहरूलाई
ओके, तपाईँले कतिको विचार गर्नुभएको छ पछिल्लो समय जहाँसम्म लाग्छ दर्शकहरूले रुचाउनु भएको हो या नचाहँदा नचाहँदै उहाँहरूले हेर्नुहुन्छ, तर भल्गर टाइपका गीतहरू अलि बढी नै रुचाइएको हो कि जस्तो मलाई लाग्यो। तपाईँलाई के लाग्छ होइन, पछिल्लो समय त्यस्तै त्यस्तै गीतहरू ट्रेन्डिङमा परेको पनि छ, कतिको यो कुरालाई चाहिँ मनन गर्नुभएको छ?
अहिले चाहिँ त्यही कारणले पनि हुनसक्छ, किनभने अब मेरो चाहिँ आफ्नै पाराको हुन्छ नि त।
हजुर
अब म भनेको अहिले भनेको गीत अहिलेको समयअनुसारले चाहिँ हाम्रो जस्तो गीतले चाहिँ बजार मार्केट लिन्छ भन्ने म आश पनि राख्दिनँ र गर्दिनँ पनि, किनभने अहिलेकोहरूले पप ऱ्यापहरू अलिकति बढीमा र अलिकति के भन्छ त्यो त्यस्तो
हजुर। भल्गर टाइपको वर्डहरू मिक्स गरेर जुन गीतहरू गाइन्छ त्यो गीतलाई चाहिँ अलि बढी रुचाइएको हो।
हजुर त्यस्तो अहिले बजारमा चाहिँ त्यस्तोको मार्केटिङ छ।
जस्तो एउटा कलाकार भइसकेपछि होइन, अब विदेश कार्यक्रममा जस्तो तपाईँ एउटा अशक्त कलाकार पनि होइन, एउटा जे होस् बाहिरको प्रोग्राम अथवा रेकर्ड गर्दाखेरि पनि तपाईँलाई त्यस्तो अपहेलित गर्ने कार्यहरू भएको छ कि छैन, अलिकति बताइदिनु होला हामीलाई।
हजुर। मलाई चाहिँ त्यस्तो चाहिँ भएको छैन होइन। अब किनभने स्टुडियोतिर पनि उहाँहरूले मलाई एउटा राम्रै उ गर्नुभएको छ। विदेशको कार्यक्रमको लागि पनि उहाँहरूले एक त मलाई यस्तो भएकोले एउटा सहयोग, एउटा कला प्रतिभा भएको व्यक्ति र प्लस मलाई पनि केही सहयोग भन्ने राम्रै तरिकाले उहाँहरूले बोलाउनुहुन्छ। तर अब कुनै कुनै कार्यक्रमहरूतिर चाहिँ अब अलिकति
तपाईँले नभोगे पनि कसैको देख्नु भएको छ कि छैन त्यस्तो अपहेलित, जस्तो एउटा अशक्त हुँदाखेरिको एउटा पीडा त तपाईँलाई मात्रै थाहा छ होइन, एउटा कलाकार भइसकेको हिसाबले एज अ कलाकारलाई मात्रै नभएर तपाईँको त्यहाँ कार्यक्रम हेर्न आउने दर्शकहरूलाई पनि एउटा अपहेलित गर्ने कार्यहरू पनि भइरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ, तर हामी त्यहाँ बोल्न सकिरहेको हुँदैनौँ।
हजुर हजुर।
त्यस्तो कार्यहरू तपाईँले देख्नु भएको छ कि छैन?
मसँगै हिँड्दा चाहिँ त्यस्तो छैन होइन, मैले देखेको छुइनँ, मैले पनि त्यो चाहिँ भोग्नु परेको पनि छैन। तर अब प्लस कुनै कुनै ठाउँ मै आफै कार्यक्रममा जाँदा चाहिँ अलिकति फरक व्यवहार चाहिँ विदेशकोमा चाहिँ होइन, अब भनौँ न यो नेपालतिर चाहिँ कुनैमा चाहिँ अब अलिकति फरक पाएको छु।
आयोजकहरूबाट होइन, किनभने जस्ट मलाई बिचमा लाने मान्छेहरूबाट होइन, अब त्यस्तो भएको छ। त्यस्तो बढी पनि होइन, कुनै कुनै ठाउँ चाहिँ भएको छ। मलाई पनि अब मिडियामा भनौँ कि जस्तो लागेको थियो मैले पहिले पनि, तर अब कहिलेकाहीँ जो कोही
अब चाहिँ मौका मिलेको छ यसको समाधान गर्ने अथवा त्यसको आवाज उठाउने अथवा आफूलाई पनि, आफूले नपरे पनि अरू कोही व्यक्तिहरू पनि त्यस फन्दामा नपर्नको लागि चाहिँ अब मिडिया मार्फत त्यस्ता आयोजक अनि जो तपाईँ जस्तो अशक्त हुनुहुन्छ होइन, जसको मनोबल एकदम घटिरहेछ कि मलाई पनि कसैले हेप्छ कि अथवा मलाई पनि एउटा हेलाको व्यक्ति बन्छु कि भन्ने सोचिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ एकदमै त्यस्तो चाहिँ मनमा चाहिँ कहिले पनि त्यो कमजोरी फिल चाहिँ गर्नु मिलेन होइन। स्ट्रङ बन्नु पर्यो, आत्मबल बढाउनु पर्यो। म चाहिँ के भन्छु भने हामी र अरूमा धेरै फरक हुन्छ। हामी एउटा डिसेबल नर्मल व्यक्तिमा हरेक ठाउँमा त सामना गर्नै पर्छ, गाह्रो त सबैलाई छ होइन। हामी त कति ठाउँ लड्नुपर्छ, उठ्नु सिक्नुपर्छ र पनि हुन्छ कहिलेकाहीँ फिल त होला कि जस्तो, तर पनि हामीले त्यसलाई कहिले पनि कमजोरी फिल बनाउनु हुँदैन। म कहिले पनि बनाउँदिनँ। र प्लस उहाँहरूलाई छ भने तपाईँ आफ्नै आत्मबल बलियो बनाउनुहोस् न, कुनै ठाउँ के पनि हुँदैन। जस्ट कुनैले हुनु त अब दुई ठाउँ चाहिँ म कार्यक्रममा मलाई जस्ट अरूको मार्फत लगेकोमा चाहिँ त्यस्तो गर्नुभएको थियो। मलाई अलिकति बिचको मान्छे लाने मान्छेहरूले अब आयोजकहरूलाई त थाहा हुन्न को को, त्यही पनि आयोजकहरूले को को कलाकार भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्थ्यो उहाँहरूले पनि कलाकार आइसकेपछि चाहिँ। तर उहाँले मलाई त्यस्तो धेरै ठुलो होइन, मैले अलिकति कुरा गरेँ, नाम भन्नुपर्छ भने नि म नेक्स्टमा गर्छु।
जे होस् महसुस गर्नुभयो तपाईँले।
मैले त्यति बेला चाहिँ अलिकति महसुस रोएर पनि आएको छु म एक ठाउँबाट त रोएर पनि फर्केको छु। किनभने अब पारिश्रमिक कुराले होइन, म चाहिँ कस्तो भने अब खाजा खाँदादेखिको सँगै हामी बस्दा पनि म छुट्टै होइन। अब त्यो उहाँहरूले एक त मलाई कलाकार हो भन्ने कुरा नचिनेर पनि हुनसक्छ, अब म त त्यो ठाउँमा चिनिएको छैन होइन, त्यो पनि हुनसक्छ। अब एकैचोटि म कलाकार हो यसलाई यस्तो व्यवहार गर्नुपर्छ भन्ने सोचले त होइन होला होइन।
कुन ठाउँमा थियो त्यो? कुन ठाउँमा?
हेटौडामा हो, हेटौडामा, हजुर हेटौडामा, नेपालमै हो।
हजुर, हेटौडामा। भनेपछि नेपालमै तपाईँले त्यो महसुस गर्न पुग्नुभयो तपाईँ होइन?
तर उहाँहरूले मैले यो मेरो इन्टरभ्यू हेर्नुहुन्छ होला होइन, उहाँहरूलाई मलाई चिन्नु पनि हुन्न होला होइन। तर पनि त्यो ठाउँमा चाहिँ म धुरधुरतिर रोएरै म आएको छु त्यहाँबाट होइन। मलाई आयोजकले पनि पैसा नदिएर होला, जुन मलाई बिचमा लाने मान्छेले नै पैसा दिनुभएको त्यो पनि। पछि जुन पारिश्रमिकको लागि त म रोइनँ, तर खाजा खाँदादेखिको लिएर अब सबै म सँगै हामी एक लाइनमा कलाकारहरू हामी बस्दा अब सबै मेरै छेउसम्मकोलाई र मेरै उतैपट्टिकोलाई बाँड्दै सबैले खानुभयो होइन। अब त्यो बेला चाहिँ जिन्दगीमा सबैभन्दा लागेको दुःख चाहिँ मलाई त्यो हो।
जति तपाईँले खुट्टा गुमाउँदाखेरि पिर लागेको थिएन, त्यति बेला चाहिँ तपाईँले एकदम धेरै महसुस गर्नुभयो होला।
त्यो त एकदमै हो। त्यो म खुट्टा गुमाएर म पिर मान्दिनँ, पिर मानेको पनि छुइनँ। मेरो एउटा हौसला, मेरो एउटा ऊ नै मेरो यो खुट्टा नहुनु नि हो। किनभने मलाई लाग्छ कि यदि मेरो खुट्टा थिएको भने म समला भनेर मलाई अरूले पनि चिन्नुहुन्न थियो होला, चिनिँदैन थियो होला जस्तो मलाई एउटा फिल हुन्छ मलाई।
यो पिर व्यथालाई अलिकति भुलाउँदै तपाईँको अपकमिङ गीत जो तपाईँले राजेश पायल राई र हजुरले गाउनु भएको छ, त्यो थोरै दुई लाइन सुनाइदिनुहोस् न।
अहिले भर्खरै यो चाहिँ मेरो बुद्ध राईको शब्द सङ्गीत छ, राजपाल दाईसँग मैले रेकर्ड गरेको छु। त्यो चाहिँ म अलिकति इसाराले मनका कुरा किन बुझ्दैनन्, इसाराले मनका कुरा किन बुझ्दैनन्, आजकलका केटाहरू भर हुँदैनन्, हो भर हुँदैनन्। Thank you.
Okay, हामीलाई यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा जाँदा जाँदै यति धेरै मिडियाहरू हुनुहुन्छ उहाँ यहाँ चाहिँ होइन, सम्पूर्ण मिडियामा जसले पनि हेरिदिनुहुन्छ उहाँहरूको लागि केही छ भन्नुपर्ने?
हजुर, म उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म आभार पनि छु। सबै तपाईँहरू होल टिमलाई नै धेरै धेरै thank you so much भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।